नमस्कार आदरणीय दर्शकहरू, कार्यक्रम you start अगेनको यो नयाँ अङ्कमा यहाँलाई स्वागत छ। म सूर्य थापा। आदरणीय दर्शकहरू, हामीले यस कार्यक्रममा अमेरिकामा रहेर नेपालीहरूले गरेका सङ्घर्ष र सफलताका कथाहरू र अमेरिकामा रहेका नेपालीहरूसँग सरोकार राख्ने विषयहरूमा विभिन्न खालका कार्यक्रमहरू प्रस्तुत गर्दै आएका छौँ। आजको कार्यक्रममा हामीले अमेरिकामा रहेर एकजना युवाले गरेको सफलताको बारेमा कुराकानी गर्नेछौँ, जसले नेपालको एउटा तराईको एउटा सानो गाउँमा जन्मेर नेपालमा सङ्घर्षपूर्ण जीवन पार गर्दै अमेरिकामा आएको छोटो समयमा व्यावसायिक सफलता प्राप्त गर्दै नेपालमा समेत रहेका व्यक्तिलाई रोजगार दिने उद्देश्यले नेपालमा पनि आफ्नो व्यवसाय फैलाइसकेका छन्। अमेरिकाको क्यालिफोर्नियाको लस एन्जलसमा रहँदै आएका दिनेश शाहको सफलताको कथा आजको कार्यक्रम you start अगेनको यो अङ्कमा यहाँहरूलाई देखाउन गइरहेका छौँ। दिनेश, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you Suryaji.
जस्तै तपाईँको यो रेस्टुरेन्टमा प्रगति गरिरहेको तपाईँको यो व्यवसायको नजिकै बसेर हामी यो कार्यक्रम छायाङ्कन गरिरहेका छौँ। यतिखेर तपाईँलाई एकैछिन नेपाल फर्काउन चाहन्छु। यहाँको नेपालमा रौतहटमा जन्मनुभयो, त्यतिखेरको अवस्था र थोरै बाल्यकालको बारेमा थोरै भनिदिनु न।
हाम्रो ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्ड भन्दाखेरि म एउटा किसान परिवारमा जन्मेको हो, जुन कि गरिब परिवार भनौँ न, सामान्य परिवारमा जन्मेर हाम्रो लेखपढ गराउने पनि अब भनौँ न राम्रो लेखपढ गराउने अवस्था थिएन।
हजुर।
त्यो परिवारमा जन्मेर गाउँमै अब स्कुलसम्मको भनौँ न हाई स्कुलसम्म गाउँमा पढेँ। अनि हरेक दुःख कष्टहरू दुःखहरू त्यसमै जे जस्तो अवस्था थियो त्यसमै पार गर्दै हाई स्कुल पढेर अनि पछि चाहिँ काठमाडौँ
ए हजुर। तपाईँ बाल्यकालमा स्कुल जीवन रौतहटमै पढ्नुभयो?
रौतहटमा पढेँ। हजुर, मैले 10 भनौँ न एसएलसीसम्म, एसएलसी चाहिँ रौतहटबाटै पास गरेर चन्द्रज्ञापुरबाट,
कतिसम्म पढ्नुभयो रौतहट? एसएलसीसम्म पढ्नु। हजुर। ए हजुर। अनि कलेज चाहिँ कता गर्नुभयो?
कलेज चाहिँ काठमाडौँबाट पशुपति कलेजबाट।
काठमाडौँबाट। ए हजुर।
तर स्कुल पढ्दा पनि मेरो अब भनौँ न त्यही त हो नि, अब नेपालमा अब घरका कुराहरू, फाइनेन्सियल कुराहरू, अब किसान परिवारमा जन्मेको होइन, अब खेतीपातीकै आम्दानीले त्यो सबै कुरा कभर गर्ने अवस्था थिएन।
हजुर।
तैपनि मैले अब 2008 क्लासदेखि तपाईँको अब पढाइ सँगसँगै, ए 2008 भन्छु सरी, 8 कक्षादेखि चाहिँ मैले त्यो बाल आवाज भन्ने म्यागजिन थियो, त्यहाँ लोकल लेभलमा हाम्रो गोकुल गोर्सानी भन्ने एकजना हुनुहुन्छ निजगढको, उहाँले निकाल्नुहुन्थ्यो।
कक्षादेखि? हजुर हजुर हजुर। ए हजुर। ए हजुर।
अनि उहाँले मलाई लेख्न सिकाउनु भयो, त्यसपछि म लेख्न थालेँ।
हजुर।
सामान्य सपोर्ट स्कलरसिपहरू उहाँले गर्नुभयो त्यति बेला। त्यहीबाट मैले पढाइलाई कन्टिन्यू पढ्नमा चाहिँ ट्यालेन्ट
ए भनेपछि तपाईँ त्यतिखेर के 8 कक्षा पढ्दा पत्रिकामा लेख्नुहुन्थ्यो अथवा के गर्नुहुन्थ्यो पत्रिकामा?
लेख्थेँ मैले। हो, पत्रिकामा त्यो बालबालिका सम्बन्धी नै एउटा चाइल्ड रिपोर्टर भनेर त्यसरी राख्नुभएको थियो, मैले लेख्थेँ तपाईँको चाइल्ड राइटका कुराहरू, बाल विवाहका कुराहरू होइन।
हजुर। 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 त्यहाँबाट के पैसा आउँथ्यो अलिअलि?
अनि यसरी पैसै भनेर त दिनुहुन्थेन, तर मलाई चाहिँ त्यो स्कलरसिप एजुकेसनको लागि चाहिँ सपोर्ट गर्नुहुन्थ्यो उहाँहरूले।
ए हजुर। पछि अनि यहाँ कलेज चाहिँ काठमाडौँ पढ्न आउनुभयो। रौतहटको मान्छे एउटा सामान्य किसान परिवारको कलेज पढ्न कतिको महँगी थियो, कसरी गर्नुहुन्थ्यो यहाँले?
काठमाडौँ पढ्न, हजुर हजुर हो, कलेज पढ्नलाई महँगो थियो।
हजुर।
मलाई त अब मेरो अब घरबाट त्यही सपोर्टले चाहिँ सम्भव थिएन, चान्सै थिएन। त्यहाँ एउटा मेरो भनौँ न अब लक भनौँ र आफ्नो मेरो मेहनत पनि भनौँ, दुइटै थियो। एउटा 2060 सालमा, 2060 नेपाल 2060 सालमा, 59 सालमा ऊ भएको थियो तपाईँको बाल प्रधानमन्त्री चाइल्ड मोक पार्लियामेन्ट भएको थियो नेपालमा।
ए हजुर। ए हजुर।
त्यो चाइल्ड मोक पार्लियामेन्ट पहिलोचोटि भयो, जुन कि ह्युमन राइट्सले गर्यो।
हजुर।
त्यो गर्दाखेरि म त्यहाँ एउटा बाल प्रधानमन्त्री भनेर चुनिएँ क्या त्यहाँ म बाल प्रधानमन्त्री चुनिएँ, नेपालको पहिलो बाल प्रधानमन्त्री भनेर पुरा मिडियाबाजी सबै भयो।
ए तपाईँ प्रधानमन्त्री चुनिनु भयो। ए हजुर। हजुर।
त्यतिखेर त मलाई एकदमै रमाइलो लाग्यो। तर अहिले अफकोर्स त्यो नाटक हो होइन, तैपनि मिडियाबाजी एकदमै नेसनल लेभलमा सबैतिर कभरेज भयो। त्यो भइसकेपछि ल अब पढ्ने कुरा त छँदैछ, पढ्नु त पऱ्यो। अनि त्यो लेभलमा ल बाल प्रधानमन्त्रीलाई स्कलरसिप दिएर भने पढाउनुपर्छ भन्ने कुराहरू आयो।
हजुर।
अनि त्यतिखेर एउटा आरसिओ नेपाल भन्ने अर्गनाइजेसन थियो यहाँ काठमाडौँमा।
हजुर।
अनि त्यो आरसिओ नेपालले म स्कलरसिप दिन्छु, म पढाउँछु भनेर उहाँले स्कलरसिप दिनुभयो। म काठमाडौँ आएँ, होस्टेलबाट पढ्न थालेँ। पढ्न थालिसकेको एक वर्षमै त्यो अर्गनाइजेसन चाहिँ कोलाप्स भयो।
हजुर।
त्यसपछि मेरो फेरि अब फर्दर स्टडी कसरी गर्ने, अनि अब म पढ्दै जाँदाखेरि फेरि मैले कलेज टप पनि गरेँ, यता स्कुलसम्म मैले क्लास फर्स्टै भएँ।
ए हजुर।
पढ्नमा चाहिँ भनौँ न पहिलेदेखि ट्यालेन्ट चाहिँ ट्यालेन्ट भन्नुपर्छ, मैले चाहिँ गरेँ, मेहनत गरेँ।
हजुर।
पछि आएर उहाँले मलाई एउटा आरसिसिओ नेपाल संस्थाले स्कलरसिप दियो। त्यसपछि मैले पढ्न थालेँ।
ए हजुर।
भनेपछि तपाईँ नेपालमा जस स्कलरसिपमै पढ्नु भएको?
स्कलरसिपमै पढेँ।
अँ,
अनि त्यो पढाइ सँगसँगै मैले इभन तपाईँको +2 पढ्दा पनि त्यो एउटा सब्जेक्ट हुन्छ जर्नलिजम, त्यो पनि लिएँ। ब्याचलर पढ्दा पनि जर्नलिजमै लिएँ मैले मेजर चाहिँ।
हजुर। अँ,
अब मेरो पहिलेदेखि लेखिरहेको हुनाले इन्ट्रेस्ट थियो।
हजुर।
त्यो सँगसँगै त्यहाँ काम गर्ने स्कुल म्यागजिन निक्लिन्थ्यो दिल्ली बजारबाट।
अँ,
त्यो काठमाडौँ आउन साथ म त्यहाँ जोइन भइहालेँ तपाईँको लेख्ने।
के गर्नुहुन्थ्यो म्यागजिनमा काम?
स्कुल म्यागजिनमा म आफ्नो लेख्ने पनि थियो, प्लस सँगसँगै त्यो बेच्ने, डिस्ट्रिब्युट गर्ने, पत्रिका बेच्नु पऱ्यो, डिस्ट्रिब्युट गर्नु पऱ्यो।
हजुर। पत्रिका बेच्नु पनि हुन्थ्यो। त्यसलाई हकर भन्थ्यो नि, त्यस्तै खालको हो त्यो?
हो, एकदमै हो, एकदम।
हजुर।
अब त्यसलाई अब हामी चाहिँ यसरी ऊ बेच्ने भन्दा त्यहाँको सेम त्यही नै हो, तर स्टाइल डिफ्रेन्ट थियो क्या। त्यो स्कुल म्यागजिनलाई चाहिँ स्कुल स्कुलमा जाने अनि बाल समूह, बाल क्लब गठन गर्ने अनि उनीहरूलाई बेच्ने क्या।
अँ, अँ। हजुर। अँ, अँ,
डाइरेक्टली बेचेकै हो त्यो।
हजुर।
त्यसरी अब घर घरमा नगएर स्कुल स्कुलमा जाने अनि स्कुलकै एक्टिभिटीहरू हामीले लेख्ने भएको हुनाले बाल क्लब गठन गर्ने अनि स्कुलमा बच्चाहरूलाई बेच्ने, त्यसरी नै गरेँ।
हजुर। अनि यहाँको विदेश यात्रा कसरी सुरु भयो खास? कसरी नेपालबाट कहाँ जान थाल्नुभयो? कसरी अमेरिका आइपुग्नुभयो?
त्यो नेपालबाट निक्लिनु पर्ने, नेपाल भनौँ न अब त्यही फाइनेन्सियल कुराहरू हुन्छ। जब पढ्दै गइसकेपछि अब घरका कुराहरू पनि हेर्नु पऱ्यो, घरको रेस्पोन्सिबिलिटी, म घरको जेठो छोरो, भाइ छ, बहिनी छ, परिवार छ, सबैलाई हेर्नुपर्ने।
अँ, हजुर।
अनि मैले अब बाहिर आएर हेरिसकेपछि भनौँ न संसार भनौँ कति अगाडि आइपुगेछ, हामी कहाँ पछाडि छौँ, धेरै पछाडि थियौँ।
हजुर। हजुर।
अनि घरका अब घरमा हेर्ने मान्छे कोही पनि भएन, मम्मी बुवा एकदमै अब एजेड हुनुभयो, उहाँले काम गर्न सक्नु भएन, त्यो घरको रेस्पोन्सिबिलिटी पनि आयो। त्यो हेर्नु उहाँहरूको लागि टेक केयर गर्नलाई पनि मैले फाइनेन्सियली स्ट्रङ हुनु पऱ्यो। फाइनेन्सियली स्ट्रङ हुने काठमाडौँमा त्यो कन्डिसन थिएन, केही गर्न सक्ने भएन। अनि ल अब यहाँ उपाय लागेन, म बाहिर जान्छु भनेर म थाइल्यान्ड आएँ।
ए हजुर।
एकजना साथी थियो, नेपालमा चिनेको, उसले चिनेको मान्छे थियो त्यहाँ थाइल्यान्डमा।
अँ,
ल तिमी थाइल्यान्ड जाऊ, फलानाले तिमीलाई पठाइदिन्छ, फ्रान्स पठाइदिन्छ भनेर म गएँ। थाइल्यान्ड गएँ। थाइल्यान्ड गइसकेपछि जो एकजना नेपाली साथी नै हो, अब मेरो साथीकोबाट चिनेको, अनि गएँ, उहाँले चाहिँ म पठाइदिन्छु भन्नुभयो।
हजुर।
म थाइल्यान्ड गएँ। थाइल्यान्ड गइसकेपछि उहाँसँग चिनजान भयो, ल तिमीले 5 लाख ल्याऊ, म तिमीलाई फ्रान्स पठाइदिन्छु।
हजुर।
ल ठिक छ, मैले लोन तिन यताउति सर सापट साथीभाइ धेरैले सपोर्ट गरेँ त्यतिखेर, सर सपोर्ट गरेर मैले पैसा ल्याएको थिएँ, ऋण सिन गरेर त्यो पैसा दिएँ उसलाई।
हजुर। अँ, अँ। हजुर।
पैसा दिएको एक हप्तापछि त छैन, मान्छे गायब, खाइदियो, पैसा खाइदियो, प्लस पासपोर्ट पनि छैन, केही पनि छैन, कहाँ जाने?
थाइल्यान्डमै साथी तपाईँको ऋण खोजेर बनाएको 5 लाख खाइदियो। अँ, हजुर। अँ,
नेपाल फर्केर जाउँ, पासपोर्ट छैन, पासपोर्ट लगेर हिँडिसक्यो, फोन गर्छु फोन लाग्दैन, कन्ट्याक्टलेस भयो, पैसा पनि छैन, त्यो पनि ऋण गरेर ल्याएको पैसा।
हजुर। अँ, हजुर।
नेपाल जाउँ भने फेरि ऋण पनि तिर्नु पऱ्यो, कसरी गर्ने, पासपोर्ट पनि छैन।
ऋण पनि तिर्नु पऱ्यो। हजुर। अँ,
त्यो चाहिँ ल जेन तेन हुन्छ, अब यहीँ केही न केही काम खोजेर अब केही न केही केही दिन त बाँच्नु त पऱ्यो।
हजुर।
त्यो भएर काम खोज्न खोज्नु सुरु गरेँ। काम पाइँदैन, किन भाषा बुझिन्न, थाईको भाषा, थाई भाषा इङ्ग्लिस सबैले बुझ्दैन।
थाइल्यान्डमा हजुर। अँ, गाह्रो छ। अँ,
अनि अब भेट्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि अर्को एकजना नेपाली दाइ नै हुनुहुन्थ्यो, टिम गुरुङ भन्ने, उहाँसँग चिनजान भयो।
हजुर। अँ,
उहाँसँग चिनजान भइसकेपछि उहाँले कपडाको व्यापार गर्नुहुन्थ्यो, त्यो टेक्सटाइल कपडाहरू हुन्छ नि, तर कस्तो बाहिरी कन्ट्रीमा त होइन, उहाँले लोकल कम्बोडियाबाट किलोको भाउमा ल्याउने अनि प्याकेज गर्ने र आइरन साइरन गर्ने, प्याकेज गरेर थाइल्यान्डमै मलहरूको अगाडि राखेर स्ट्रिटमा बेच्ने।
ए हजुर, हजुर। ए हजुर।
तिमीले यो काम गर्ने हो, म तिमीलाई सर्टेन एमाउन्ट भनौँ न, त्यतिखेर मलाई 10,000 भाट, 10,000 भाट भन्नुपर्दाखेरि तपाईँको $200-250 महिनाको यति दिन्छु, तर मैले भनेको काम गर्नुपर्छ भन्नुभयो।
अँ, हजुर।
मैले I'm okay, किन मलाई केही अप्सन नै थिएन त्यतिखेर।
अँ, अँ, हजुर।
त्यहाँ अब बस्ने कहाँ, खाने कहाँ, कुनै ठेगानै छैन।
अँ,
एक दुई दिन त रोडमै बस्नु पऱ्यो, किनभने होटलमा बस्नलाई पैसा छैन, अब पासपोर्ट छैन, केही पनि छैन। अनि पछि उहाँलाई भेटाइसकेपछि उहाँले ल म दिन्छु भन्नुभयो, म काम दिन्छु।
अँ,
अनि उहाँकोमा गएँ, काम सुरु भयो कपडाको टेक्सटाइल।
अँ,
अनि उहाँले मलाई काम देखाउनुहुन्थ्यो, यहाँबाट ल्याऊ यहाँ बेच। मैले बेच्दा बेच्दै अब तपाईँको उहाँसँग म 5-6 महिना काम गरेँ, काम पनि सिकियो।
ए हजुर। अँ,
अनि उहाँले मलाई पैसा पनि दिनुभयो, उहाँले सपोर्ट गर्नुभयो, म ब्लेम गर्दैन, उहाँले धेरै सपोर्ट गर्नुभयो।
हजुर। हजुर।
पछि म आफै बिजनेसमा, ल म अब आफ्नो बिजनेस गर्छु भने उहाँलाई थाइल्यान्डमै म आफ्नो बिजनेस गर्छु, मैले के गर्नु पऱ्यो, किनभने मेरो त्यहाँ लोन थियो नि त नेपालमा, तिर्नु थियो, दिमागमा त चलिरहेको थियो जहिले पनि।
थाइल्यान्डमै। अँ, हजुर, हजुर। अँ, हजुर।
ल ठिक छ गर्ने भए गर भन्नुभयो। अनि मैले एउटा South Asiatic Shipping and Trading Company खोलेर थाइल्यान्डमै मसँग कति 60,000 भाट भइसकेको थियो त्यति बेला, भनौँ न $1000 जति।
थाइल्यान्डमै यहाँले। हजुर, हजुर। अँ, ए हजुर। अँ,
त्यसबाट मैले अब डाइरेक्ट आफै सामान ल्याउने, आफै त्यो आइरन साइरन गर्ने, प्याकेज गर्ने, बेच्न थालेँ। बेच्दा बेच्दै त्यो राम्रो इन्कम भयो।
अँ,
राम्रो इन्कम भइसकेपछि मैले प्रोपर अफिसै खोलेर अनि मान्छेहरू हायर गरेर, अनि त्यसपछि तपाईँको इन्टरनेसनली, तपाईँको सिङ्गापुर, थाइल्यान्ड, मलेसिया, कम्बोडिया वरिपरिको 7-8वटा कन्ट्रीमा मैले सप्लाई गरेँ।
ए हजुर।
त्यसरी त्यहाँबाट सुरु भयो।
अँ। अमेरिका कसरी आइपुग्नु तपाईँ फेरि?
अब अमेरिकाको कन्टेस्टमा भन्नुपर्दाखेरि बिजनेसकै हामीले एउटा चक्लेटको थाइल्यान्डमा एउटा चक्लेटको फ्याक्ट्री हामीले इस्टाब्लिस गर्ने योजना बनायौँ।
हजुर। अँ।
ल सानो, त्यस्तो ठुलो चाहिँ होइन, सर्टेन खालको स्मल बिजनेस भन्छ नि, सानो घरेलु उद्योग जस्तै अब त्यहाँ गर्ने भन्ने मेरो प्लान भयो।
हजुर। अँ। हजुर। अँ।
अनि न्युयोर्कमा कार्यक्रम थियो, फुड एक्जिबिसन, अनि त्यहाँ जाउँ, त्यहाँ गएर हामीले बिजनेस भिजामा यहाँ आइसकेर अनि हामीले चक्लेटको फ्याक्ट्री लिएर गएर त्यहाँ इस्टाब्लिस गर्ने भनेर हामी आयौँ।
हजुर। ए हजुर।
आइसकेपछि कुरोकानी पनि भयो, अलिअलि पैसा पनि हामीले दियौँ। अनि पछि यो हामी आरटिजिएमा हाम्रो एकजना चिनेको साथी थियो, उहाँको कन्ट्याक्टमा आयौँ।
हजुर।
उहाँ आइसकेपछि पहिलेदेखि चिनिरहेको थिएँ। उहाँहरूले अरू अरू साथीहरूले के भन्नुभयो भने नेपाल किन जान्छ, मतलब थाइल्यान्ड किन जान्छौ, तिम्रो रेसिडेन्सी हुँदैन, तिम्रो फ्युचर हुँदैन, भरे पछि बालबच्चा हुन्छ, उनीहरूको फ्युचर बन्दैन, यहीँ बस, यहीँ गर, सबै कुरा गर भनेर भन्नुभयो।
अँ। हजुर। अँ।
फेरि आफ्नो नेपालमा अब आफ्नो दुःख सुख त छँदैछ।
कति सालको कुरा तपाईँ अमेरिका आएको खास?
2011मा
11मा आउनुभएको अमेरिका।
आएँ। अनि आइसकेपछि ल ठिक छ, त्यो भनेदेखि अब नेपालमा आफ्नो समस्या त छँदैछ, ठिक छ बस्ने भनेपछि हामीले त्यसरी यहाँ चाहिँ काम सुरु गऱ्यौँ।
हजुर। अँ। भनेपछि तपाईँ 2011मा आएर अमेरिकाको लस एन्जलसमा आफ्नो व्यवसाय सुरु गर्नुभएको थियो।
हजुर, होइन, बिजनेस त त्यतिखेर सुरु गरिएन।
ए हजुर।
2011मा आइसकेर मैले एज अ वेटर एउटा रेस्टुरेन्टमा काम गरेँ।
ए यहाँ आएर वेटर काम गर्न थाल्नुभयो फेरि?
वेटर काम गरेँ, त्यो पनि तपाईँको रातिको 1 बजीसम्म, बिहान 9 बजीदेखि 1 बजीसम्म गर्नु गरायो काम।
अँ। हजुर। अँ।
तर मैले त्यस्तो दुःख पोख्ने केही गरिनँ, मलाई सिक्नु थियो र काम गर्नु छ भनेर मैले गरेँ, कुनै नो कम्प्लेन। उसले जति बजीसम्म भने पनि ओनरले जति बेलासम्म मालिकले भन्थ्यो त्यति बेलासम्म कहिले 1 बजीसम्म, कहिले 2 बज्छ, मैले पुरै काम गरेँ रेस्टुरेन्टमा।
अँ।
तपाईँको झन्डै झन्डै मैले 2 वर्ष काम गरेँ रेस्टुरेन्टमा।
हजुर।
काम गरिसकेर 2 वर्षपछि चाहिँ अनि तर मेरो मिसेसको सपोर्ट चाहिँ अलवेज थियो।
अँ।
मेरो मिसेसले पनि काम त्यो गर्थ्यो, थ्रेडिङमा आइब्रोमा गर्दै थियो।
हजुर।
पछि हामीले एउटा सानो स्टोर पनि खोल्यौँ। अनि दुईतिरबाट सपोर्ट भइसकेपछि 2 वर्षपछि चाहिँ हामीले आफ्नो बिजनेस सुरु गऱ्यौँ।
2011मा तपाईँ थाइल्यान्डमा एउटा व्यवसायमा एक स्टेपमा गइसकेको मानिस फेरि अमेरिका आएर फेरि जिरोबाट सुरु गर्नुभयो र फेरि आफ्नो व्यवसाय सुरु गर्नुभयो र अहिले हामी 2018को आज अन्तिम दिनमा कुरा गर्दैछौँ।
राइट, गइसकेको, राइट, फेरि जिरोबाट, राइट, एक्ज्याक्टली। हजुर।
यो 7 वर्षको दौरानमा तपाईँको बिजनेस हेर्दा नेपालको केही वर्ष अगाडिको कथा र आजको कथा हेर्दा, आजको यथार्थ हेर्दा धेरै फरक देखिन्छ। आज तपाईँ अमेरिकामा के कस्ता व्यवसाय गर्दै हुनुहुन्छ र कुन अवस्थामा व्यवसाय गर्दै हुनुहुन्छ अहिले खास?
अहिले मेनली म अब रेस्टुरेन्ट बिजनेसमा छु।
हजुर।
अहिलेसम्म अब चारवटा लोकेसन थियो, अहिले चाहिँ तिनवटा लोकेसन छ फेरि।
ए हजुर।
मैले अब सर्टेन कारणले म्यानेज गर्न नसकेर तिनवटा लोकेसन छ, रेस्टुरेन्ट बिजनेस हो।
अँ। अहिले तपाईँको 3वटा ठाउँमा रेस्टुरेन्ट छ।
तिनवटा रेस्टुरेन्ट, तिनवटा ठाउँमा रेस्टुरेन्ट छ।
हजुर।
अनि त्यहाँ चाहिँ अब Indian, Chinese, Nepali fusion food चाहिँ समथिङ डिफ्रेन्ट छ अहिलेसम्म।
ए ए हजुर।
र अरू ग्रोसरी स्टोरहरू, कन्भिनियन्स स्टोरहरू
हजुर। 3 4 3वटा हजुर।
तिनवटा, अब चारवटा हुन्छ।
4वटा हजुर।
तिनवटा चाहिँ अब त्यो ग्रोसरी स्टोर चाहिँ कन्भिनियन्स स्टोरहरू छ, त्यसै गरेर चलाइरहेको छ।
अँ। अँ। हजुर। ए भनेपछि तपाईँको केही अब रेस्टुरेन्ट, त्यसपछि केही ग्रोसरी, ब्युटी सम्बन्धी व्यवसाय पनि गर्दै हुनुहुन्छ?
ग्रोसरी साइड बिजनेस चाहिँ ब्युटी सम्बन्धी पनि छ, ब्युटी सम्बन्धी पनि छ एउटा।
हजुर। यी लगायतका व्यवसायमा हुनुहुन्छ अहिले।
त्यही
कस्तो लाग्छ जीवन तपाईँ केही वर्ष अगाडिको एउटा सामान्य किसान परिवारको मानिस, पत्रिका पनि बाँड्ने काम गर्नुभयो र अहिले अमेरिकामा हुनुहुन्छ।
पत्रिका बाँड्यो, पत्रिकै बेचेँ।
जीवन एउटा धेरै वर्षको अन्तर त छैन, तपाईँ आफ्नो उमेरले कति वर्षको हुनुभयो?
छैन छैन, म अहिले 31 वर्ष।
31 वर्षमा यति ठुलो सफलता हासिल गर्दा कस्तो लाग्छ आफूलाई खास?
मलाई अब त्यो सबै कुरा कम्पेयर गर्दाखेरि त अफकोर्स अहिले पहिलाभन्दा बेटर पोजिसनमा, राम्रो अवस्थामा छु, त्यसले गर्दा खुसी लाग्छ नै।
डेफिनेटली। हजुर। हजुर।
तर म अरू साथीहरूलाई पनि भन्छु, यहाँ यदि आँट्ने हो भने असम्भव केही पनि छैन, आँट्नु चाहिँ पऱ्यो, राइट डिसिजन लिनु पऱ्यो।
तपाईँ लगभग हाम्रै उमेर एउटै उमेर रहेछ।
हजुर,
तपाईँ जस्तै 31 वर्षकै उमेरमा आज अमेरिका आउने कतिपय मानिसहरूले डिप्रेसनमा गएको अवस्था पनि छ, धेरै मानिसहरू चाहिँ निराश भएको अवस्था पनि छ, लाखौँ खर्च गरेर अमेरिका आउने र अथवा विभिन्न हिसाबले अमेरिका आउने र निराश हुने अवस्था पनि छ।
हजुर, छ छ, राइट।
के भन्न चाहनुहुन्छ त्यो मानिसहरूलाई खास?
त्यही त हो, अब सुरुमा आउन साथै आजको भोलि नै त्यो हाम्रो दिन परिवर्तन हुने होइन।
हजुर।
आइसकेपछि त्यो केही नसोचेको जुन काम लागेको छ, जुन सुकै काम होस्, काम भनेको अब सानो ठुलो छैन।
अँ। हजुर।
अमेरिकामा जुन काम पनि गर्नुपर्छ, जस्तै अब मैले पनि डिसवासर सुद्धा गरेँ रेस्टुरेन्टमा काम गर्दाखेरि, त्यो काम भनेको सानो ठुलो होइन, जे काम पनि गर्नुपर्छ।
अँ।
यहाँ आइसकेपछि म पछाडि के थियो भन्ने त्यो नसोचौँ।
अँ।
यहाँ मान्छे डिप्रेसनमा जानुको कारण त्यो पनि हो।
हजुर।
नेपालमा हामीले प्रायः जसो त्यस्तो यस्तो हार्डवर्क गर्दैनौँ, ब्याकग्राउन्ड राम्रो हुन्छ, कहिले यो अफिसमा कहिले त्यो अफिसमा हुन्छ, 4-5 घन्टा काम गरेर हिँडेको हुन्छौँ, साथीसँग गफ गरेर हिँडेको हुन्छ।
केही न केही ब्याकग्राउन्डबाट। हजुर। अँ। अँ।
यहाँ आइसकेपछि त रियल काम भनेको के हो भन्ने देखिन्छ क्या।
हजुर। अँ।
त्यो सबैले त्यो म्यानेज गर्न सक्दैन। त म के भन्छु भने मेहनत गर्ने, बरु 12 घन्टा सकिँदैन भने 8 घन्टा गर्ने, तर त्यसले कामलाई इजी लिने क्या, यो मेरो काम हो, हार्डवर्क गर्ने र आफ्नो फ्युचर प्लान चाहिँ अगाडि गर्दै बनाउँदै जाने क्या।
अँ, हजुर।
र आँट्नु चाहिँ पर्छ, राइट डिसिजन चाहिँ लिनुपर्छ। जस्तै म रेस्टुरेन्ट गर्छु भने ए यस्तो काम किन गर्ने भनेर हेल्लाको दृष्टिले नहेर्ने।
हिम्मत लियो भने अमेरिकामा सक्सेस।
जस्तै प्लेट उठाउँछु भने मेरो जब हो, रिस्पेक्ट गर्ने, त्यो काम सिक्ने, त्यही काममा फ्युचर बनाउने नि आफ्नो, होइन?
अँ, भनेपछि तपाईँ जे गर्नुहुन्छ भित्र मनदेखि लाग्नुभयो।
ए मनदेखि गर्नु पऱ्यो क्या।
हजुर, अँ।
जबरजस्ती यसले गराएर म पैसाको लागि गरेर गर्नुहुन्छ भने त्यो काम सक्सेस हुँदैन, होइन?
अँ,
इभन तपाईँले जबै गरे पनि या मैले जबै गरे पनि, जसले पनि जब गरे पनि यो अनरको लागि काम गरेको छु, मालिकको लागि काम गरेर गरिराखेको छु, उसको काममा यो सर्टेन our काम गर्छु जान्छु भनेर गऱ्यो भने त्यो मान्छे सक्सेस हुँदैन।
अँ, हजुर।
मैले भोगेको हो, होइन? यो काम अब यो अब पैसा त आफ्नो ठाउँमा छँदैछ, तर यो काम जुन गरुन्जेलसम्म यो मेरो काम हो, यसमा मन लगाएर दिलदेखि भित्रदेखि गऱ्यो भने त्यहीँ पनि सबै कुराहरू राम्रो हुन्छ र राम्रो गर्ने मान्छेले जहाँ पनि अपर्च्युनिटी छ।
अँ, अँ। धेरै अत्यन्तै इन्ट्रेस्टिङ तपाईँको जीवन कहानी रहेछ। र एउटा भन्छन् नि कहिलेकाहीँ लक्षण जस्तो तपाईँ एकपटक चाहिँ नि नाटककै लागि भए पनि बाल प्राइम मिनिस्टर भएको मानिस नेपालको, कस्तो लाग्छ नेपालको पोलिटिक्स हेर्दा, कस्तो देख्नुहुन्छ अहिले यहाँबाट सम्झँदा?
हजुर। एक्ज्याक्टली। अहिलेको उसमा अब दुःख लाग्छ अनेस्टली भन्नुपर्दाखेरि। अब आन्दोलन भयो, पहिला राजा ठिक थिएन भनियो, होइन?
अँ,
अब यो भनौँ न, अब गणतन्त्र ल्याउनुपर्छ, डेमोक्रेटिक मतलब पार्टीहरूले राम्रो गर्छ भनेर गरियो।
अँ,
तर जुन एक्सपेक्टेसनले आन्दोलन भएको थियो त्यतिखेर आन्दोलनमा हामी पनि थियौँ, तर त्यो एक्सपेक्टेसन अहिले पुरा नभइरहेको अवस्था छ र निराशा छ देशमा।
अँ, अँ। तपाईँ जस्तो युवाहरू चाहिँ अहिले नेपालमा धेरै युवाहरू विदेश जान खोजिरहेका छन् र विदेशका विभिन्न देशहरूमा छन्, तर फेरि तपाईँ जस्तो अलिकति आर्थिक रूपमा एउटा सफलता पाइसके पछाडि देशलाई केही दिनुपर्छ भन्ने भनाइ छ। के छ भविष्यमा नेपालतिर?
छ, एकदम छ। र त्यही भएर पनि अहिले भर्खरै अब हामीले एउटा होटल सुरु गरेको छौँ भर्खरै।
नेपालमा?
अफकोर्स नेपालमा गर्नै पर्छ, नेपालको भनौँ न यहाँ मात्रै आफ्नो स्ट्रङ भएर हुँदैन, नेपाल पनि स्ट्रङ बनाउनु पऱ्यो।
हजुर,
त्यहाँ गरिसकेपछि त्यहाँ रोजगारी पाउँछ मान्छेले, रोजगार पाउँछ।
केही मानिसले रोजगारी पाउनु पर्यो।
जस्तै अब अहिले हामीले भर्खरै एउटा होटल प्रोजेक्ट सुरु गरेको छौँ। अब त्यहाँ केही नभए नि 50जनाले रोजगारी पाउँछ, जुन कि अब अलरेडी स्टार्ट भइसकेको छ। तपाईँको यो विदिन 3 मन्थमा हामीले काम सकिन्छ।
भनेपछि तपाईँले यहाँ आफ्नो व्यवसाय सँगसँगै नेपालमा पनि 50जना रोजगार पाउने खालको व्यवसाय सुरु गरिसक्नु भएको छ।
50जना रोजगार गर्ने खालको त्यो ठुलो प्रोजेक्ट हो।
हजुर।
त्यो चाहिँ मेरो ड्रिम प्रोजेक्ट नै थियो क्या मेरो। फेरि यहाँ आइसकेपछि ल यो गर्छु भने रेस्टुरेन्ट गरियो, रेस्टुरेन्टमा मेरो इन्ट्रेस्ट बढ्यो, सबै कुरा जान्यो भनेपछि म यस्तै खालको गर्छु भन्ने भयो क्या।
अँ, अँ, हजुर। अँ, अँ, अँ।
अनि त्यसमा म लागेँ। तपाईँको लागिसकेपछि यो चाहिँ तपाईँको निजगढ र चन्द्रिकापुरको बिचमा, चन्द्रिकापुरमा बनाउँदैछौँ हामीले।
ए हजुर,
त्यो भनेको फास्ट ट्र्याक पनि बन्दैछ।
हजुर।
फास्ट ट्र्याक बनिसकेपछि त्यहाँको एउटा जुन टुरिज्मलाई पनि डेभलप गर्नलाई त टुरिस्ट आउनलाई त दिनु पऱ्यो नि त फेसिलिटी नभएपछि टुरिस्ट आउँदैन।
अँ, अँ।
त्यसको टार्गेट गरेर हामी त्यहाँ बनाउँदैछौँ।
दिनेश शाहजी, तपाईँसँग कुरा गर्दा धेरै खालका प्रसङ्गहरू निस्किरहेछन् र धेरै कुरा गर्ने मन छ, तर आदरणीय दर्शकहरू यहाँहरू जानकारी दिउँ, हामी प्राविधिक रूपमा अलिकति छोटो तयारीका साथ यो कार्यक्रम गरेको हुँदा अलिकति यहाँहरूले बाहिरको इन्भाइरोमेन्टमा छौँ र हाम्रो क्यामेरामा रोशनजीले सहयोग गर्नुभएको छ, उहाँले पनि प्राविधिक हामी कमजोरीका साथ यो कार्यक्रम छायाङ्कन गरेका छौँ।
हजुर।
दिनेशजीको कथा धेरैलाई इन्सपायर हुनसक्छ र एउटा सफलताको कथा धेरैलाई उदाहरण हुनसक्छ भनेर हामी कुराकानी गरेका छौँ। दिनेशजी, हामी अन्त्यमा छौँ। तपाईँ जस्तो मानिसहरू अलिकति अमेरिकामा रहेका नेपालीहरू अब नेपालको पोलिटिक्स होइन मेन स्ट्रिमतिर लाग्नुपर्छ भन्ने भनाइ पनि छ। के छ तपाईँको यहाँको नेपाली समुदाय कस्तो देख्नुहुन्छ, कस्तो लाग्छ अमेरिकाको नेपाली समुदाय कसरी अगाडि बढिरहेछ?
यहाँ हाम्रो मैले बुझेअनुसार हाम्रो नेपाली कम्युनिटीमा यहाँ पनि नेपालकै जस्तै त्यो खिचातानी प्रवृत्ति अहिले छ।
अँ, हजुर।
त्यो चाहिँ हुनु हुँदैन थियो, एकदम दुःख लाग्छ। हामीले गर्ने के हो भने यदि कसैले त्यो नेपालको पोलिटिक्सलाई मेरो विचारमै नेपालमा राखौँ, यहाँ हामीले पोलिटिक्स गर्न आएको होइन, मेहनत गरौँ, काम गरौँ, फाइनेन्सियली हाम्रो देशलाई बलियो बनाउँ सकिन्छ भनौँ।
अँ, सकिन्छ भने देशलाई केही दिउँ, नभए समुदाय बलियो बनाउँ, होइन त?
त्यही त, बरु समुदाय बलियो बनाऊ, बरु आफू बन्नु नै हो, समुदायलाई पहिला आफू बनाउनु पऱ्यो, कम्युनिटीलाई हेल्प गर्नु पऱ्यो र सँगसँगै यहाँबाट बनाइसकेपछि फाइनेन्सियल जुन स्ट्रङ हामी बन्छौँ त्यससँग त्यसलाई नै त्यो प्रोजेक्ट हामी नेपालमा दिउँ, ताकि नेपाल पनि हाम्रो देश बलियो होस् र युवाहरूले रोजगारी पाओस्।
र आफू पनि बलियो बनाउँ। हजुर, डेफिनेटली। हजुर।
र यहाँ आएर हामीले पोलिटिक्स गर्नु मतलब यो नेपालकै कुराकानी गरेर कि त पोलिटिक्स गर्ने भने यहीँको लोकल पोलिटिक्समा जानु पऱ्यो, लोकल पोलिटिक्समा आउनु पऱ्यो, होइन भने।
दिनेशजी, तपाईँसँग कुराकानी एकदमै गर्दा धेरै खुसी लाग्यो। तपाईँको चाहिँ विचारहरू पनि निकै सुन्न लायक रहेछन् र यो उमेरमा यो अवस्थामा हुनुहुन्छ र तपाईँको आगामी दिनको बिजनेसको र तपाईँको व्यक्तिगत सफलताको धेरै धेरै शुभकामना छ यहाँलाई।
Thank you, thank you, thank you, thank you, thank you.
आदरणीय दर्शकहरू, आज हामीले कुराकानी गरेका छौँ दिनेश शाहसँग, क्यालिफोर्नियाको लस एन्जलसमा एकजना सफल र उदाहरण दिन योग्य युवासँग। र आजको कार्यक्रम यहीँ सकिन्छ। क्यामेरामा रोशनजीलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।